आजको बिहानीको दैनिक वचन अध्ययनमा तपाईलाई स्वागत छ। आज हामी परमेश्वरले विश्वास गर्नेहरूलाई मार्गदर्शन र समर्थन गर्नुहुन्छ भन्ने सान्त्वनादायी सत्यमा अध्ययन गर्न जाँदैछौँ, जुन भजनसङ्ग्रह 37:23-28 सुन्दर ढङ्गले चित्रित गरिएको छ। हामीले पढ्ने यस खण्डले हामीलाई सम्झाउँछ कि हाम्रा पाइलाहरू प्रभुद्वारा स्थापित हुन्छन् र हामीले ठेस लाग्दा पनि उहाँको हातले हामीलाई समात्नुहुन्छ। आउनुहोस्, पहिला हामी यसलाई पाठ गर्नेछौँ, फेरि यसको अध्ययनमा जाउँला।
भजनसङ्ग्रह 37:23-28। असल मानिसका पाइलाहरू परमप्रभुद्वारा नै सुव्यवस्थित हुन्छन् अनि उहाँ उसको चालमा प्रसन्न रहनुहुन्छ। ऊ लडिहाले तापनि पूर्ण रूपले लोटिएरै रहने छैन, किनकि परमप्रभुले उसलाई आफ्नो हातले सम्हाल्नुहुन्छ। म जवान थिएँ र अहिले बुढो भएको छु, तर पनि मैले धर्मीजनलाई त्यागिएको देखेको छैन, न त उसको सन्तानलाई रोटीको भिख माग्दै गरेको देखेको छु। ऊ सदा कृपालु रहन्छ र ऋण दिन्छ अनि उसको सन्तान आशिषित हुन्छन्। खराबीदेखि अलग रह र भलाइ गर र सदा रहिरह, किनकि परमप्रभुले न्यायलाई प्रेम गर्नुहुन्छ र आफ्ना पवित्र जनहरूलाई त्याग्नुहुन्न। उनीहरू सदा सर्वदा सुरक्षित हुन्छन्, तर दुष्टहरूका सन्तान चाहिँ नाश हुनेछन्।
अब हामीले जुन यसमा पढ्यौँ कि प्रभुद्वारा मानिसका पाइलाहरू स्थापित हुन्छन् भन्ने यस चित्रलाई एकचोटि विचार गर्नुहोस्। अब यसमा यो भन्न खोजेको होइन कि तपाईँको जीवन समस्या रहित हुनेछ, तर के भन्न खोजेको हो कि जीवनको अनिश्चितताहरू मार्फत परमेश्वरको सर्वोच्च मार्गदर्शनले तपाईँलाई अगुवाई गर्नेछ। हितोपदेश 20:24 यो कुरालाई फेरि पनि दोहोऱ्याउँछ। लेखेको छ, मानिसका पाइलाहरू प्रभुद्वारा निर्देशित हुन्छन्, तब कसरी कसैले आफ्नो बाटो बुझ्न सक्छ। ध्यान दिनुहोला, जब हामी हराएको वा अभिभूत भएको महसुस गर्छौँ, हामी विश्वास गर्न सक्छौँ कि परमेश्वरले अगाडिको बाटो देख्नुहुन्छ। जसरी उहाँले येशूलाई उहाँको संसारिक यात्रामा पूर्ण रूपमा अगुवाई गर्नुभयो। एउटा प्रेमी आमा बुवाले आफ्नो बच्चाको हात समातेको जस्तै परमेश्वरले तपाईँ र मलाई स्थिर राख्नुहुन्छ भन्ने शान्तिको कल्पना गर्नुहोस्। अब अगाडि यो आश्वासन परमेश्वरको प्रबन्धसम्म विस्तार हुन्छ। दाउद आफ्नो जीवनभरको विश्वासमा प्रतिबिम्बित गर्दै घोषणा गर्छन् कि उनले धार्मिकलाई कहिल्यै परित्यक्त भएको वा तिनका सन्तानलाई रोटी माग्दै गरेको देखेका छैनन् भन्छन् 25 वचनमा। यसको अर्थ हामीले कहिल्यै कठिनाइको सामना गर्नु पर्दैन भन्न खोजेको होइन, जो धेरै तथाकथितहरूले भन्छन् कि विश्वासीको जीवनमा त कुनै समस्या आउँदैन, कुनै कठिनाइ आउँदैन। परमेश्वरको वचनले के भन्न खोज्नुभएको हो कि परमेश्वरले सजिलो यात्राको वाचा गर्नुभएको छैन, तर उहाँले सुरक्षित आगमनको वाचा गर्नुभएको छ। शाऊलद्वारा खेदिएको दाउदलाई सधैँ आवश्यक कुराहरू प्राप्त भएको सम्झनुहोस् न। हामीले दाउदको जीवनको अध्ययनमा त्यो सिकिरहेका छौँ। हाम्रो जीवनमा पनि हे परमेश्वरका प्रिय सन्तान हो, आजको बिहानी परमेश्वरले यो कुरा बुझ्नुहोला कि परमेश्वरले हाम्रा आवश्यकताहरू अप्रत्याशित तरिकाले पुरा गर्नुहुन्छ, हामीलाई उदार हुन सक्षम बनाउनुहुन्छ। परमेश्वरले तपाईँले चाहेका सबै कुरा त जुटाउनुहुन्न, तर तपाईँलाई जुन कुराको खाँचो छ परमेश्वरले अवश्य प्रदान गर्नुहुन्छ। भजनसङ्ग्रह 37:26 कसरी परमेश्वरबाट आशिष प्राप्त धार्मिकले अरूलाई आशिष दिन्छन् भनेर उजागर गर्छ, पढ्नुहोला। परमेश्वरको प्रबन्ध हाम्रो माध्यमबाट अरूलाई आशिष दिन बग्छ भन्ने कुरा आश्चर्यजनक छैन र? तर यहाँ एउटा कामको लागि बोलाहट पनि छ। 27 वचनमा दुष्टताबाट टाढा बस र असल गर, तब तिमी सधैँको लागि बस्नेछौ। यो अब्राहमको आज्ञाकारितासँगै परमेश्वरले अपेक्षा गर्नुभएको करारको विश्वासलाई प्रतिध्वनि गर्छ। तपाईँले उत्पत्ति 17 पढ्न सक्नुहुन्छ। आजको बिहानी हाम्रो लागि यसको अर्थ परमेश्वरको इच्छासँग हाम्रा फैसलाहरूलाई मिलाउनु भन्ने कुरा हो। पापबाट टाढा रहनु र असल कुराको खोजी गर्नु, अनि त्यसको परिणाम, त्यसको पुरस्कार अनन्त उत्तराधिकार। चाहे इसरायलको लागि त्यो प्रतिज्ञा गरेको भूमि होस् वा विश्वासीहरूको लागि त्यो स्वर्गीय आशा। परमेश्वरको न्यायले यो सुनिश्चित गर्छ कि उहाँको करारप्रति विश्वासीहरूलाई प्रेम गर्नुहुन्छ, जबकि दुष्टहरू काटिनेछन्। त्यसो भए आजको बिहानी आज तपाईँ आफ्नो दिनमा अगाडि बढ्दै जाँदा यही सत्यलाई अगाडि लिएर जानुहोस्। परमेश्वरले तपाईँका पाइलाहरूलाई अगुवाई गर्नुहुन्छ, तपाईँका आवश्यकताहरू पुरा गर्नुहुन्छ र तपाईँलाई विश्वासपूर्वक जिउन आह्वान गर्नुहुन्छ। चुनौतीहरू आउँछन्, समस्याहरू आउँछन्, उहाँको समर्थन तपाईँसँग छ। सधैँको लागि तपाईँलाई सुरक्षा गर्ने वाचा तपाईँसँग छ। उहाँका मार्गहरूमा आत्मविश्वासको साथ हिँड्नुहोस् र उहाँको अटल हेरचाहमा, उहाँको भरोसामा, उहाँको विश्वासमा, उहाँको अगुवाईमा भरोसा राख्नुहोस्। प्रभुले तपाईँलाई अगुवाई गर्नुभएको होस्। आउनुहोस् प्रार्थना गरौँ। स्वर्गीय पिता, हामी तपाईँलाई धन्यवाद गर्दछौँ तपाईँको यस बहुमूल्य प्रतिज्ञाको लागि। हाम्रो विश्वासलाई अझै बलियो बनाइदिनुहोस् प्रभु। यही कुरामा तपाईँमा भरोसा गर्न हामीलाई सिकाउनुहोस्। जो अझै पनि धेरै कुराहरूमा सङ्घर्ष गरिरहेका छन् उनीहरूसँग तपाईँ बोल्नुहोस्, बात गर्नुहोस्। सबै कुरा तपाईँलाई दिँदै प्रार्थनालाई येशूको नाममा माग्दछौँ, आमेन। प्रभुले तपाईँलाई आशिष दिनुभएको होस्। तपाईँलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह।